नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई। उहाँसँग हामी खास गरी नेकपा एमाले भित्र पछिल्लो समय भावी नेतृत्वको विषयमा देखिएको बहसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत भइसक्नुभएकी व्यक्तित्व विद्या भण्डारीको पछिल्लो राजनीतिक सक्रियता, खास गरी उहाँको चीन भ्रमण र चीनबाट फर्किएपछि पूर्वी नेपालको भ्रमण पछि पार्टीमा उब्जिएको नेतृत्वको बहसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पूर्व राष्ट्रपति भण्डारी पूर्वी नेपालको भ्रमणका क्रममा झापासम्म पुग्नुभयो, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला हो र त्यहाँ पुगेर विभिन्न राजनीतिक कार्यक्रममा सहभागी हुनुभयो। त्यो भइसकेपछि काठमाडौँमा आयोजित एक कार्यक्रममा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउको केन्द्रीय महाधिवेशनको उद्घाटनका क्रममा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीको विषयलाई लिएर निर्मम शब्द प्रहार गर्नुभयो। खास गरी पार्टीमा फलानु व्यक्ति आउने रे भन्ने हल्ला चलेको, बाहिरी हल्लाले पार्टीलाई क्षति पुर्याएको र यस्ता हल्लाको पछि नलाग्न कार्यकर्तालाई उहाँले कडा रूपमा चेतावनी दिनुभएको छ। र यो सँगै नेकपा एमाले भित्र विद्या भण्डारीको नयाँ कम्पन सुरु भएको छ र विद्या भण्डारीलाई रोक्नका लागि केपी शर्मा ओलीले जे जे गरिराख्नु भएको छ र केपी शर्मा ओलीको भूमिकामाथि पनि पार्टी कार्यकर्ताहरूले घुमाउरो ढङ्गबाट प्रश्न उठाउन थालेका छन्। बजेट निर्माणको अघिल्लो समयमा, बजेट निर्माणका क्रममा होस् वा नीति कार्यक्रम ल्याउने बेलामा वा विभिन्न समयमा अध्यक्ष ओली विद्या भण्डारीलाई भेट्न जाने, घन्टौँसम्म छलफल गर्ने, तर कार्यकर्ताहरूले विद्याको नाम लेख्दा उहाँले जुन हिसाबले विचार व्यक्त गर्नुभएको छ त्यो विचारको पनि पार्टीभित्र धमिलो रूपमा विरोध हुन थालेको छ। के नेकपा एमाले भित्र खास गरी केपी शर्मा ओलीको प्रमुख चुनौतीको रूपमा विद्या भण्डारी देखिन लाग्नु भएको हो वा चीन भ्रमणका क्रममा नेकपा एमालेको नेताको रूपमा उहाँलाई जुन सम्मान दियो, खास गरी चीनले पूर्व राष्ट्र प्रमुखको रूपमा भनेर भनेको छ र नेपालको विशिष्ट नेता भनेर विद्या भण्डारीलाई जसरी भनेको छ, अब विद्याको नेतृत्वमा सिङ्गो हिजोको दिनमा नेकपा बने झैँ नयाँ कम्युनिस्ट पार्टी एकताको पहल पनि भित्रभित्र भइराखेको हो त लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने सुखी नेपाली समृद्ध नेपालको नारा र संविधान संशोधन लगायतका विभिन्न सात बुँदे सहमतिसहित नेपाली कङ्ग्रेससँगको एमालेको सत्ता सहकार्य लगभग एक वर्ष हुनै लाग्दा जनतामा देखिएको निराशा कति चिर्न सफल भयो, संविधान संशोधनको बहस कता हरायो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु रामचन्द्रजी।
अब सुरुवात चाहिँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले एमालेमा अब फलाना आउने रे भन्दै अर्को खेल हुन खोजेको, पार्टीभित्र अर्को खेल हुन खोजेको, त्यो खेल चाहिँ कसले गर्न खोजेको भने बाहिरी मान्छेहरूले, त्यसमा पनि खास गरी माओवादी एकीकृत समाजवादीका नेताहरूले एमालेमा भाँडभैलो मचाउनलाई फलानु मान्छे आउने रे भनेर हल्ला चलाए भनेर अध्यक्षज्यूले भन्नुभएको छ नि। हल्ला त्यो गाउँघरतिर उखान हुन्छ नि, हावा नचली पात हल्लिँदैन। केपी ओली अलि धेरै त्रसित हुनुभएको हो वा कार्यकर्तालाई सचेत गराउनु भएको?
खास गरी हिजो अनेरास्पीको राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह त्रिभुवन विश्वविद्यालयको परिसरमा उहाँले मन्तव्य व्यक्त गर्नुभएको कुरा मैले पनि सामाजिक सञ्जाल र मिडियाबाट थाहा पाएँ, हेरेँ, सुने। उहाँको लक्षित चाहिँ के थियो भनेदेखि महाधिवेशनै नलागिकन अनावश्यक रूपमा चाहिँ र महाधिवेशनभन्दा धेरै अगाडि नै यो बेमौसमी बाजा जस्तो भयो नेतृत्वको छलफल भनेर उहाँले त्यो लक्षित गर्न खोज्नु भएको हो। तर त्यो कुनै व्यक्तिप्रति लक्षित हो जस्तो मलाई लाग्दैन। 49 सालमा पाँचौँ महाधिवेशन भइरहेको बेला जननेता मदन भण्डारीले एउटा एमालेमा चाहिँ त्यो जबजको प्रस्ताव गरिरहँदा एउटा कुरा के ल्याउनु भयो भने हाम्रा विचारहरू जनतासँग पनि सम्बन्धित हुन्छन्, त्यसकारण हामीले अघि सार्ने दृष्टिकोणहरू नीतिहरूको बारेमा महाधिवेशनलाई दिने सुझावमा जनताले मात्रै होइन अरू पार्टीले पनि सुझाव दिन पाउनुपर्छ, एक किसिमले नीति र नेतृत्वमा खुला बहस हुनुपर्छ भनेर भन्नुभएको थियो। हामीले गऱ्यौँ पनि। 49 सालको महाधिवेशनमा ओपनली विचारमा छलफल पनि भयो, नेतृत्वको पनि छलफल भयो। तर यो बेला चाहिँ कस्तो भयो भने रामचन्द्रजी, हाम्रो महाधिवेशन आउन अझै धेरै समय बाँकी छ। हामी नीति नेतृत्वको बहस हामीले खुल्ला गरेका पनि छैनौँ।
यो वर्ष तपाईँहरूको विधान महाधिवेशन हुँदैछ नि त,
विधान महाधिवेशन भदौमा हुँदैछ, तर अहिलेसम्म हामीले खुल्ला गरेका छैनौँ। खुल्ला कतिखेर गर्छौँ भने विभिन्न उपसमिति समितिहरू बन्छन्, तिनले दस्तावेजहरू लेख्छन्, अनि त्यो दस्तावेज आइसकेपछि अब दस्तावेज हामीले प्रस्ताव गऱ्यौँ, हाम्रो प्रस्ताव यो हो आधिकारिक रूपमा पार्टीको, ल आउनुहोस् अब छलफल गरौँ भनेपछि अनि नीतिको पनि बहस सार्वजनिक हुन्छ, नेतृत्वको पनि बहस सार्वजनिक हुन्छ। यहाँ त के भयो भने न नीतिको न नेतृत्वको हामीले सार्वजनिक रूपमा बहसमा ल्याएकै छैनौँ, व्यापक रूपमा चाहिँ नेतृत्वको बहस हुन थाल्यो। हामी कहाँ कस्तो भयो भने हाम्रो समाजमा अब अलिक पर्दाभित्रको कुराप्रति बढी मान्छेहरू चाहिँ विश्वास गर्ने, चासो दिने, अनावश्यक कुरामा।
चासो दिने।
जस्तो तपाईँ र म बसेर यहाँ कुराकानी गरिरहेछौँ, किन रामचन्द्रले आज विशाललाई नै बोलायो, के बोल्न ल्यायो कि भित्री केही सहमति यिनीहरूको छ कि यो बोल्न भनेर बोलायो कि भन्ने टाइपको रहस्यमा मैले बोलेको कुरा तपाईँले सोधेको कुरामा भन्दा ज्यादा चाहिँ भित्री पाटोतिर हामी चाहिँ एकदम चाहिँ रहस्यका पर्दा खोल्नतिर लाग्ने, नेपथ्यका कुरामा बढी खोज्ने, यस्तो हाम्रो प्रवृत्ति भयो। हामीले अहिले नीति र नेतृत्वको बहस गर्ने बेला छैन। यद्यपि सरकारमा बसिसकेपछि यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो, त्यो कुरामा सार्वजनिक रूपमा जनताले भन्न पाउने भएन।
तर पनि तपाईँले यति भनेर प्रष्टीकरण दिँदै गर्दा अब एमालेको सक्रिय राजनीतिमा आउनका लागि उहाँले पूर्व राष्ट्रपतिज्यूले विभिन्न कार्यक्रममा भन्नुभएको छ, विराटनगरमै झापामै पनि पत्रकारहरूले सोधेको प्रश्नमा समय आउँदैछ भनेर भन्नुभएको छ होइन। अब राजनीतिमा आउन खोजिरहनु भएको छ, त्यो पनि एमालेमा, मेरो मूल घरै एमाले हो, म सक्रिय भएँ भने त्यहीँ हुने हो भनेर उहाँले भनिरहनु भएको छ। त्यस्तो अवस्थामा केपी ओलीको यो अभिव्यक्ति आयो नि, यसले त विद्या भण्डारीलाई चाहिँ एउटा कुनै न कुनै रूपमा चुनौती जस्तो पनि सार्वजनिक रूपमा
मैले बुझेको एउटा कुरा म तपाईँलाई के बताउँ भने, म लामो समयदेखि नेकपा एमालेमा छु मात्रै होइन, म जुन दिनबाट एमालेमा लागेँ एक मिनट पनि मैले कुनै कमिटी विहीन पनि छुइनँ, पार्टी पनि छोडेको छैन र जसलाई मैले नेता माने त्यो प्रतिको अनास्था पनि ममा कहिल्यै जन्मिएको छैन। यद्यपि बेला बेलामा उतार चढावहरू आउँछन्, गलत गर्यो कि के भयो कि भन्ने आउँछ, त्यस बेला पनि म सङ्कटको बेला झन् बढी नेतृत्वको संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने लाइनको मान्छे हुँ। आफ्ना थुप्रै तपाईँको अब कतिपय बेलामा चाहिँ पब्लिकको सेन्टिमेन्ट लिने, मिडियाको ध्यान खिच्ने हो भने मिठा कुरा गर्न पनि सकिन्छ। कहिलेकाहीँ नेताहरूको अब निस्वार्थ मान्छेले नेताको पनि मजाले विरोध जमाएर गर्न पनि सकिन्छ, बडा चर्चित हुन्छ, चर्चित पनि भइन्छ।
आलोचना गर्ने क्षमता हुन्छ,
किनभने मलाई 10 वर्ष सांसद भएँ, मन्त्री बनिनँ म, त्यस बेला को को भए मन्त्री त्यसको फेरिस्त दाँजेर मसँग हेर्ने हो भने अब कतिलाई लज्जित पनि बनाउँदो हो जस्तो लाग्छ। तर यद्यपि मलाई केही छैन, म एकदमै आधारभूत तहबाट आएको मान्छे, आज पनि म त्यही अवस्थामा छु, भोलि म भएँ भने पनि म त्यही अवस्थामा रहन्छु। मलाई कसैले त्यसमा दायाँ बायाँ चाहिँ सोचेका पनि छैन। मेरो निर्वाचन क्षेत्र खोटाङ जिल्लामा मलाई एकजना मान्छेले पनि कुनै विषयमा बदनियत सोच्दैन, मलाई त्यो रूपमा लिन्छन्।
बेदागी नेताको रूपमा आफूलाई स्थापित गर्न सफल हुनु भएको छ।
यद्यपि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ रामचन्द्रजी, म जस्तो मान्छेलाई पनि भ्रष्टाचारी लेखेर फेसबुकमा कमेन्ट लेख्दा चाहिँ अब त्यो त नेतृत्वसँग जोडेर होला हुन त, अनि प्राय गरेर म इनबक्समा गएर तपाईँले मेरो भ्रष्टाचारको विषयमा थोरै पनि केही बताइदिनुहोस् न भन्दा प्राय मान्छेहरू नाजवाफ हुन्छन्। तर नेतालाई अलिकति दिइहालौँ न त गाली भनेर लेख्न त लेख्छन् मान्छेहरू। जति राम्रो गरे
गालीका लागि गाली लेख्छन्।
पनि गर्दा चाहिँ कहिलेकाहीँ कस्तो दिक्क लाग्छ भने नकमाइकन केही नगर्दाखेरि अगाडि आएको धेरै राम्रो अवसर पनि परित्याग गर्दाखेरि मान्छेलाई के लाग्दो रहेछ, आखिर जम्मै उस्तै हुने हो, नगर्ने पनि भ्रष्टाचारी गर्ने पनि भनेपछि त गर्नुपर्छ कि क्या भनेपछि हाम्रै समाजले हामीलाई गलत बाटोमा लैजाँदो रहेछ क्या त्यो गलत कमेन्ट गर्नेले। यद्यपि यो त मैले प्रसङ्गवश ल्याएको कुरा, म के भन्छु भने एमालेलाई मैले बच्चादेखि आजसम्म बुझ्न पनि केही बाँकी छैन, कोही नेतालाई चिन्न पनि बाँकी छैन।
मेरो प्रश्न चाहिँ के थियो भने राजनीतिमा सक्रिय हुन खोज्नु भएकी विद्या भण्डारीलाई केपी ओलीले एउटै शब्दबाट त्यो चुनौती दिनुभयो।
तपाईँको प्रश्न म आउँदैछु हो, चिन्न बाँकी केही छैन। तर मैले एउटा कुरा म फेरि पनि प्रश्न गरौँ, यो केपी ओलीले विद्या भण्डारीलाई चाहिँ चुनौती दिएको होइन। र मेरो बुझाइ के हो भने आजसम्मको एमालेको मेरो यत्रो वर्षको अध्ययनमा विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा आउनुभयो भने तपाईँले रेकर्ड राख्नुभयो हुन्छ, आम श्रोताले बुझ्नुभए पनि हुन्छ, केपी शर्मा ओलीको परामर्श बेगर वा केपी ओलीसँग प्रतिस्पर्धा गरेर वा केपी ओलीलाई विस्थापित गरेर त्यो रूपमा विद्या भण्डारी एमालेमा आउनुहुन्न।
भनेको विद्या भण्डारीको एमालेमा पुनरागमन भयो भने केपी ओलीकै चाहनामा, केपी ओलीकै सहमतिमा, केपी ओलीकै समर्थनमा केपी ओलीकै प्रस्तावमा उहाँ आउनुहुन्छ
सहमतिमा हो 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 अर्थात् आजको एमालेको मूल नेतृत्व जो छ नि, केपी ओली लगायतको, केपी ओली सहितको मूल नेतृत्व छ नि, त्यसमा चाहिँ नि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव, सचिवहरू हुनुहुन्छ, 19 जनाको पदाधिकारी छ नि। मूल नेतृत्वको परामर्श बेगर वा मूल नेतृत्वको सहमति बेगर वा कसैलाई विस्थापित गर्ने गरी वा कसैसँग प्रतिस्पर्धा हुने गरी विद्या भण्डारीको आगमन एमालेमा हुँदैन, हुँदाखेरि सहमतिमा हुन्छ। मैले बुझेको त्यो हो। त्यस कारण केपी ओलीको अभिव्यक्ति विद्या भण्डारी लक्षित होइन कि आम रूपमा एमालेमा हुर्किएको प्रवृत्ति अरूले स्वीकार्दैन नि, केपी ओलीले स्वीकार गर्नुभयो। त्यो के हो भने अनावश्यक महत्वाकांक्षा, अनावश्यक गुटबन्दी, आफ्ना लागि जे पनि गर्ने परिपाटी, यो राम्रो कुरा होइन भनेर उहाँले त्यो भन्न खोज्नु भएको मेरो बुझाइमा। अस्ति भर्खरै पनि उहाँहरू चाइना, विद्या भण्डारी चाइना जानु पूर्व चाहिँ केपी ओलीसँग संवाद गरेर जानुभएको छ, मन्त्री पठाइदिनु भएको छ उहाँले, दामोदर भण्डारी, स्थायी कमिटीको सदस्य कर्ण थापा हुनुहुन्छ त्यो टोलीमा। भनेपछि केपी ओलीको परामर्श बेगर उहाँले कुनै पनि काम गर्नु भएको छैन। मलाई त अझ तपाईँलाई झापाको कार्यक्रमको म अन्तर्य पनि बताउँछु। म त झापामा इन्चार्ज भएर पनि बसेको, मलाई पनि त्यो कार्यक्रममा निम्तो थियो होइन। उहाँहरूले चाहिँ नि मलाई बकाइदासँग चाहिँ नि तपाईँ आते जाते टिकटसहित मलाई निम्तो गरे हो त्यो कार्यक्रममा होइन, आयोजकले।
आयोजकले।
त्यो कार्यक्रममा के भएको थियो भने कि प्रधानमन्त्रीज्यूलाई पहिलो कोसिस गर्ने, प्रधानमन्त्रीज्यूको भ्याउने स्थिति नभन्दाखेरि विद्या भण्डारी लैजाने भन्ने थियो। अनि केपी ओलीले त्यो बेला चाहिँ म भ्याउने स्थिति रहेन भन्नु भएपछि विद्या भण्डारीलाई बोलाएको हो। त्यस कारणले गर्दा यसमा फरक कोणबाट हेर्नुपर्ने जरुरी छ जस्तो लाग्दैन। अनि विद्या भण्डारीको जुन पत्रकारसँग छोटो संवाद भयो विराटनगरको विशिष्ट कक्षमा, म छेउमै बसिरहेको थिएँ, एकातिर शेरधन राई हुनुहुन्थ्यो, अर्कोतिर म बसिरहेको थिएँ। मैले त्यहाँ सबै त्यहाँ उहाँले बोलेकै सुनेको छु। उहाँले सानो स्वरले भन्नुभएको छ, त्यसबारेमा निर्णय गर्ने दिन आउँदैछ त, किन हतारिनुहुन्छ तपाईँहरू? तपाईँको पहिला धेरै चर्चा भयो पूर्व भ्रमण, यसपल्ट हुन्छ कि हुँदैन, चर्चा अझै धेरै हुन सक्छ भन्नुभएको थियो। न कुनै अप्रिय कुरा उहाँले गर्नु भएन।
त्यसको अर्थ चाहिँ के थियो त?
अनि भन्नुको मतलब म मेरो यात्रामा चर्चा हुन सक्छ, चर्चा हुने कुन ठुलो कुरो भयो त?
भनेको म नेपालको पूर्व राष्ट्रपति हुँ होइन, बालबालिका र महिलाको क्षेत्रमा उत्थानका कार्यक्रमहरूका लागि म हिँडिराखेको छु, अभियान चलाइराखेको छु, त्यसकारण मेरो चर्चा हुनु स्वाभाविक हो।
हो। एउटा कुरो कस्तो हो भने विद्या भण्डारीसँग मैले पनि धेरै लामो समयदेखि सङ्गत र लामो लामो संवाद पनि कहिलेकाहीँ गरेको छु। राष्ट्रपति हुँदा पनि घन्टौँ पनि बसेको छु, नहुँदा पनि। एउटा नेतामा हुनुपर्ने विशिष्ट गुण भएको नेता हो विद्या भण्डारी। प्रत्येक विषयमा गहिरो रुचि राख्ने, गहिरो ध्यान जाने, प्रत्येक मान्छेहरूसँग एकदमै राम्रो व्यवहार गर्ने, कुनै पनि कुरामा झर्को फर्को गरेको मैले अहिलेसम्म सुनेको छैन। नेतामा एउटा चाहिने गुण हो त्यो, नभई नहुने गुण हो। मान्छेको कुरो नसुनी के बुझ्छ तर? हामी कहाँ नेता कस्ता पनि छन् भन्नुहुन्छ भने बिहान 7 बजे भेट्न गयो भने पनि झर्को फर्को गर्ने मान्छे पनि त छन् नि यही देशमा। हेर्नु त हाम्रो केपी ओली 1 बजे भेट्ने, 1 बजे राति टाइम दिनुहुन्छ, 2 बजे भेट्यो भने पनि रिसाउनुहुन्न। बालकोटमा जाँदा त उहाँ 2 बजे जाँदा भेट्दाखेरि पनि खुसी साथ भेट्ने, आफैले चिया पकाएर ट्रेमा ल्याएर बोकेर चाहिँ सर्भ पनि गर्नुहुन्छ। अब यस्तो नेता हुनुहुन्छ विद्या भण्डारी। त्यस्तै अलिकति पनि त्यो झर्को फर्को रिस राग एकै रति राख्नुहुन्न। र एउटा दुईटा कुरा नेताहरूको गुण भनेको उहाँहरू दुईजनासँग भएको अचम्मको गुण के हो भने तपाईँलाई दिनुपर्ने टिकट गोजीमा छ, एकछिनमा दिनुपर्छ, तर पनि तपाईँ उम्मेदवार हो भन्नुहुन्न। भनेको म दिनुपर्ने बेला मात्रै टिकट दिनुहुन्छ। भनेको अनावश्यक लुज टकिङ गर्ने नेताहरूको ठुलो कमजोरी हुन्छ। यसो भेट्यो कि म त तपाईँको पक्षमा।
भनेको विद्या भण्डारी र केपी ओलीको केमिस्ट्री मिल्छ,
गुण र विशेषता भन्नुहुन्छ भने नि आफ्ना आफ्ना खालका उहाँका पहिचान त छन्, तर एउटा नेतृत्वको विशिष्ट गुण केपी शर्मा ओलीसँग त छँदैछ। हुन त त्यसो भन्दा तपाईँले एउटा क्वेसन पनि गर्नुहोला, मेरै मनमा पनि क्वेसन छँदैछ। अहिले यो सरकारमा आइकन अलिकति बढी अलोकप्रियता बढ्यो, अलिकति गाली गलोज बढी भयो। सामाजिक सञ्जाल र मिडियामा हेऱ्यो भने केपी ओलीप्रति छारष्ट मान्छेले गाली गरेको देखिन्छ। अहिले त कस्तो भने केपी ओलीले कुनै सत्य कुरा बोल्नुभयो भने पनि त्यसलाई उडाउने, ट्रोल बनाउने हिजो त्यो जमाना थिएन, आज त्यो एकाएक त्यो परिस्थिति बन्यो नि।
त्यो प्रश्नमा म आउँछु।
हजुर,
केपी ओली तपाईँहरूको पार्टीमा सर्वसम्मत नेतृत्व हुनुहुन्छ, उहाँभन्दा तलकाले गुटबन्दी गरे होलान्, आजको मितिसम्म उहाँले गुटबन्दी गरेको छैन भनेर उहाँले सार्वजनिक रूपमा नि बोलिरहनु भएको छ। देखिँदा पनि त्यति धेरै उहाँले त्यो गर्नुभएको जस्तो चाहिँ देखिँदैन। तर विद्या भण्डारीको पूर्व भ्रमण, तपाईँले विमानस्थलको कुरा गर्नुभयो, त्यो दृश्यमा मैले तपाईँलाई पनि देखेको थिएँ, एकातिर शेरधन राई, अर्कोतिर तपाईँ, दुईजना तपाईँ यही स्टकोट लाएर विद्या भण्डारीज्यूको स्वागत गर्नुभएको थियो त्यहाँ, र त्यहाँबाट चाहिँ तपाईँहरू झापासम्म पुग्नुभयो, झापासम्मको कार्यक्रममा सहभागी भएर फर्कनुभयो।
सर्ट फरक थियो तर
कतिपयले के भने झापा जिल्ला त केपी शर्मा ओलीको गृह जिल्ला होइन, उहाँको निर्वाचन क्षेत्र, केपी शर्मा ओलीको आँगनमै गएर विद्या भण्डारीले अट्याक गर्नुभयो केपी ओलीलाई, यसो भन्नेहरूलाई चाहिँ जवाब के त?
एक शब्द पनि, हाउभाउ पनि, कटाक्ष पनि, कुनै सङ्केत पनि केपी ओलीका विरुद्ध उहाँले गर्नु भएन, गर्नुहुन्न, केपी ओलीले पनि गर्नुहुन्न। यति कुरा चाहिँ के हो भने हाम्रो पार्टीमा कस्तो एउटा भाष्य खडा गर्न खोजिएको छ अहिले भने केही मान्छेहरू केपी ओलीलाई जसरी पनि सत्ताबाट हटाउन चाहन्छन्, केपी ओलीलाई यो राष्ट्रिय राजनीतिको सिनबाटै हटाउन चाहन्छन्, अथवा अप्रिय सम्झिने हो भने यति पनि सोचौँ रामचन्द्रजी कि केपी ओली मरेको दिन खसी नै काटेर खालान् जस्तो पनि गर्छन् कतिपय मान्छेहरू। यति अप्रिय कुरा पनि गरौँ, मान्छेको त्यो हेर्दाखेरि, बिहेभ हेर्दाखेरि, बोलीचाली सबै हेर्दा देखिन्छ नि। हिजो सरकारमा बस्दाखेरि जे पनि गर्ने, पार्टी नेतृत्वमा बस्दा जे पनि गर्ने, हेर्नुहोस् त तपाईँको वाइसिएलको कमिटी कतिजनाको बनायो अरे भन्दा 75 जनाको त पदाधिकारी। मान्छेले के सिक्ने भने आए जति जम्मै घुँडामा राखेर लेखिदिने, कुनै विधान छैन, सिद्धान्त छैन, कुनै कार्यक्रम छैन।
उम्मेदवार भएका जति सबै पदाधिकारी
महाधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, महाधिवेशनबाट गोजीबाट निकालेर चाहिँ तपाईँको गरिन्छ, एकजना अध्यक्ष मात्रै छानेर अरू बाँकी म गर्छु भनेर उठेर हिँडिन्छ। यस्ता पनि महाधिवेशन भयो नि। साँच्चै भन्दा पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 जो अहिलेको चालु कानुन हो नि दललाई गाइड गर्ने, त्यो कानुनको बरखिलाफ हुने गरी गतिविधि हुन्छ। अरू मान्छेले आलोचना गर्दैनन्। एमालेमा चाहिँ ठ्याक्क कुनै जनसङ्गठनमा चुनाव भयो भने यी अर्को केपीओलीलाई चुनौती दिए देख्यौ भनेर भन्ने, चुनाव भएन भने केपीओलीले मनमर्जी गरे नि मनपरी गरे नि भनेर भनिहाल्ने। यति ठुलो एमालेप्रतिको आक्रमण, यो देशी विदेशी सबै ठाउँबाट आक्रमण छ। किन छ भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, त्यो किन छ भने एमाले ठिक ठाउँमा छ, केपी ओली सही ठाउँमा हुनुहुन्छ, एमाले बलियो छ, नीति सिद्धान्त कार्यक्रम सङ्गठन सबै हिसाबले बलियो छ। त्यसकारण बलियो शक्तिलाई लडाउनुपर्छ, ढाल्नुपर्छ भनेर यो जम्मै आक्रमण भएको छ। अनि अहिले एउटा के प्रयास भइरहेछ त भने वामपन्थीहरू नमिलिकन हाम्रो भविष्य छैन, खतम हुन्छ, त्यस कारणले गर्दा विद्या भण्डारी केपी ओलीलाई चाहिँ हामी मान्दैनौँ, तपाईँ आइदिनु भयो भने चाहिँ केपी ओली विद्या भण्डारी आउनु भने हामी सारा पार्टी एक ठाउँ मिलाउँछौँ। म तपाईँलाई एउटा कुरा बताउँछु, त्यो भन्नेहरूको एउटै मकसद छ, त्यो भनेको केपी ओलीलाई विस्थापित गर्ने र एमाले कब्जा गर्ने। हिजो हामीले देखाए होइन, हिजो प्रचण्ड कमरेडले केपी एमाले कब्जा गर्न कति ठुलो प्रयास गर्नुभयो, कस्तो रमाइलोसम्म घटना भयो भन्दाखेरि केपी ओलीसँग झगडा गरेर पार्टी एकता गर्नुभन्दा अगाडि आधा आधा अवधि प्रधानमन्त्री खाने भनेर कागजमा सही नगरिकन पार्टी एकता गर्न मान्नु भएन। 75 साल जेठ 3 को पार्टी एकता। अनि कति बेला छोडिदिनु भयो सरक्क भन्दाखेरि केपी ओली मृगौला ट्रान्सप्लान्ट गर्न टियु टिचिङ हस्पिटलमा भर्ना हुन जाने अघिल्लो दिन यहाँ ट्रान्सप्लान्ट गर्ने भयो भनेपछि अब केपी ओली फर्किँदैन भनेपछि बुधबार उहाँले एउटा विज्ञप्ति निकाल्नुभयो। के विज्ञप्ति निकाल्नुभयो त भन्दाखेरि पुरा अवधि केपी ओलीलाई दिएँ भनेर विज्ञप्ति निकाल्नुभयो। हेर्नुहोस् त केपी ओली कतिखेर मर्छ र यो पार्टी कब्जा गरौँ भनेर बसेका प्रचण्ड केपी ओली जिउँदै फर्किनुभयो। जिउँदै मात्रै होइन, डिस्चार्ज गरेको टाइमभन्दा 2 दिन अगाडि ठमठम हिँडेर निस्केपछि अनि उहाँ बिरामी पर्नुभयो। अनि त्यो रोगी मानसिकताले के गर्यो त भन्दाखेरि अब एमाले कब्जा गर्न सकिँदैन भनेपछि अरू खेलोमेलो फेरि सुरु भयो। अनि अहिले चाहिँ के हो त भन्दा केपी ओलीलाई विस्थापित गर्ने, एमालेलाई कब्जा गर्ने रणनीति अन्तर्गत, अनि आफू सकिन लागेको माधव नेपालको पार्टी पनि यहाँ कुनै न कुनै हिसाबले सेफ ल्यान्डिङ खोज्ने, यहाँ कसरी टाँसिने त भन्दा लु हजुर विद्या भण्डारीज्यू तपाईँ अगाडि बढिदिनु पर्यो, तपाईँ आउनुभयो भने हामी सर्लक आइहाल्छौँ भनेर भन्ने, उहाँलाई भन्ने। त्यसपछि चाहिँ नि उहाँलाई कहीँ कतै फेरि त्यो भ्रम छैन विद्या भण्डारीलाई, किनभने भोलि जम्मै एकता हुन्छन्, मलाई खुरुखुरु मानिदिन्छन्। चाहेका बखत तपाईँलाई यति कुरा रेकर्ड गराउन चाहन्छु म यो टेलिभिजनमा रामचन्द्रजीलाई म इन्टरभ्यू दिइरहेको छु। यो इन्टरभ्यूमा यदि त्यो भयो भने, ल एकछिनलाई कल्पना गरौँ, भयो भने 6 महिनाभित्र विद्या भण्डारीलाई हटाउने चलखेल सुरु गरेर एमाले कब्जा गर्न माधव नेपाल अब जेल जानु भएन भने, माधव नेपाल झलनाथ खनाल प्रचण्ड लाग्नु भएन भने म राजनीति नै छोडिदिन्छु। ल यदि त्यो भयो भने, त्यो नहोला हुन चाहिँ, तर त्यस कारण यी सबै जालजेल,
भनेको उचालेको मृगले
यी सबै जालजेल हो। तर एउटा कुरा के हो भने विद्या भण्डारीले नेकपा एमालेको पृष्ठभूमिबाट आउनुभएको, एमाले राष्ट्रपति बनाएको, एमालेको उपाध्यक्ष भएको, एमालेको साख इज्जत प्रतिष्ठासँग जोडिएको, एमालेको पङ्क्तिसँग अहिले पनि नङ मासु जस्तो सम्बन्ध भएको, अघि भनिहालेँ धेरै ठुला ठुला विशेषता र गुण भएको नेता हो।
त्यही त, सबै भएको, तर हामीले बाहिरबाट हेर्दा हामीले चाहिँ तपाईँले नजिकबाट हेर्नु भएको छ, तपाईँ केपी ओलीको पनि अत्यन्त प्रिय पात्र हुनुहुन्छ, विद्या भण्डारीसँग पनि तपाईँको विशेष सम्बन्ध छ।
मैले नजिकबाट हेर्दा, हो हजुर,
यो हिजोका दिनदेखिबाटै भनेको उहाँहरू अध्यक्ष र उपाध्यक्ष हुँदाकै दिनदेखिबाट विशाल भट्टराई भनेको एउटा यस्तो पात्र हो जो दुइटै नेताको भावना बुझ्न सक्छ, दुइटै नेताको स्पिडमा दौडिन सक्ने एउटा व्यक्ति हो। र आजको दिनमा केपी शर्मा ओलीको भाषण हेर्ने हो भने, हरेक भाषण हामीले सुनेका भाषण हेर्ने हो भने विद्या बोक्न खोज्नेलाई छेक्ने रणनीतिमा त केपी ओली हुनुहुन्छ नि। त्यो चेतावनीपूर्ण भाषा किन आउँछ केपी ओलीबाट?
हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। केपी ओली विद्या भण्डारी एमालेको नेता हुँदा केपी ओलीको र अहिलेको हाम्रो एमालेको जुन इन्टायर टिम छ त्यो उच्च तहको, त्यो टिमको परामर्शमै उहाँ पार्टीको नेता बन्नुहुन्छ। उहाँलाई नेता बन्न कुनै बाधा छैन, कुनै बाधा छैन। पार्टी पङ्क्तिले उहाँलाई कहिल्यै नराम्रो मानेको छैन, किनभने राष्ट्रपति हुँदा पनि एउटा इज्जत प्रतिष्ठा राखेर राष्ट्रियताको पक्षमा, देश विकासको पक्षमा प्रष्ट उभिएको नेता हो विद्या भण्डारी। त्यस कारणले गर्दा उहाँ नेता हुँदाखेरि पनि सिङ्गो एमाले पङ्क्ति खुसी हुन्छ र एमालेकै चाहिँ उच्च तहको नेतृत्वको परामर्शमा आउनुहुन्छ, जहाँ केपी ओली पनि हुनुहुन्छ। त्यस कारण उहाँलाई र उहाँलाई अलग कितामा राखेर फरक फरक कोणमा उठाउनु पर्ने, प्रतिस्पर्धा गराउनु पर्ने त्यो दिन आउँदै आउँदैन रामचन्द्रजी,
भनेको 11औं महाधिवेशनमा केपी ओली भर्सेस विद्या भण्डारी यो हुँदै हुँदैन।
हुँदै हुँदैन, हुँदै हुँदैन। ठोकेर म भन्न सक्छु त्यो अवस्था आउँदैन। तर यसको मतलब
तर अहिले जति पनि बजार हल्ला चलेका छन् नि, अब यसलाई बजार हल्ला तपाईँको भनाइअनुसार बजार हल्ला भने मैले, बजार हल्ला जसरी चलेको छ नि, यसले त एमाले भित्र खास गरी विद्या भण्डारीको अलिकति नजिक हो कि हो कि जस्तो देखेका नेताहरूलाई कत्लेआम गर्न खोजिएको जुन चर्चा बजारमा छ नि,
त्यो सम्भावना छैन, त्यो सम्भावनै छैन। कत्लेआम त कहीँ पनि कसैलाई पनि गर्नु हुँदैन, किनभने कस्तोलाई गरियो हिजोका दिनमा भने केही एमालेका यस्ता पात्रहरू थिए, कत्लेआम त नभनौँ कारवाही भयो, जो एमालेसँग भन्दा बढ्ता अरूसँग साँठगाँठ गर्छन्, एमालेको नेतृत्वलाई आलोचना गरेपछि आफूलाई नेता भएको महसुस गर्छन् र आत्मसन्तुष्टि महसुस गर्छन्। पार्टी काम केही पनि गर्दैनन्, पार्टीमा गुटबन्दी मात्रै सिर्जना गर्छन्। र सबभन्दा मान्छेले खोज्ने भनेको विरोधको आलोचनाको स्वर हो, मिडियाले पनि खोज्ने र मान्छेको आकर्षण केमा हुन्छ भने विरोध, आलोचना, त्यो सबभन्दा बिक्ने मसला हो। म अहिले तपाईँ यहाँ आएर धुवाधार नेतृत्वको विरोध गरेँ भने सबभन्दा मेरो बोली बिक्छ, भोलि लाखौँले चाहिँ तपाईँको हेर्छन्, मेरो एकदम चाहिँ फलोवर्स पनि बढ्ला फेसबुकमा, तर छेडीको हल्ला हुन्छ।
क्षणिक हल्ला हुन्छ,
भीम रावलको एक फेरा कस्तो थियो भने पार्टीले कारवाही गरो भनेपछि सायद तपाईँहरूले पनि इन्टरभ्यू लिनुभयो होला, कहाँ कुनै मिडिया बाँकी छैन, आज कसैले पनि खोज्दैन, किनभने भन्ने कुरा जति भनिसकिहाल्नुभयो। तर मेरो भन्ने कुरा चाहिँ नेतृत्वको पक्षमा बोल्ने मान्छे, मेरो भन्ने कुरा जहिले पनि जीवित हुन्छ। आज तपाईँले लिनुभयो, भरे बेलुका अर्को यही टेलिभिजनको अर्को कार्यक्रममा बोल्नुभयो भने पनि म फेरि तयार हुन पनि सक्छु र चाहिँ तपाईँहरू पनि लिन तयार हुनुहुन्छ, किनभने मेरो मसला मैले बोल्ने कुरा सकिँदैन, किनभने त्यो सदाबहार हुन्छ नि। तर अर्काको विरोध गरेर उदाउने मान्छेहरू, अर्कालाई खुइल्याएर अर्कालाई समाप्त गरेर म उठ्छु भन्ने र विरोधबाट मात्रै आएका मान्छेको हालत हेर्नु न अहिले राजनीतिमा। म केही काङ्ग्रेसका पनि पात्रहरू सम्झिन्छु, खालि विरोधबाट आएका मान्छेहरू, यति कुरा बुझिराख्नुहोस्, यो कुर्सीमा पुगेका दिनबाट अर्कोले त्यही सिकिहाल्छ, तलको मान्छेले यो विरोधबाट आएको छ, मैले पनि यही गर्नुपर्छ, यसलाई खुइल्याउन भन्छ, लगातार तपाईँको त्यही सिक्छ मान्छेले, विरोधबाटै सकिन्छ।
विरोधबाट आएको मान्छेले नेतृत्व गर्न सक्दैन।
त्यस कारणले गर्दाखेरि एउटा कुरो बुझ्नुपर्छ, विरोध रचनात्मक हुनुपर्छ। ठिक छ, नेतृत्वको जस्तो मैले केपी ओलीलाई विरोध गर्दिनँ होइन नि, अगाडि बसेर एक्लै राखेर उहाँलाई यो चाहिँ चित्त बुझेन भन्न सकिहालिन्छ नि, आरामले उहाँले सुन्नुहुन्छ, विद्या भण्डारीले पनि सुन्नुहुन्छ, महासचिव शङ्कर पोखरेलले पनि सुन्नुहुन्छ, धेरै राम्रोसँग सुन्नुहुन्छ।
केपी ओलीले सुन्नुहुन्छ, आलोचना सुन्न सक्नुहुन्छ?
केपी ओलीलाई
त्यो आलोचना सुन्न सक्ने क्षमता छ केपी ओलीमा?
मजाले क्षमता छ, अति राम्रोसँग सुन्नुहुन्छ केपी ओली, घन्टौँ सुन्नुहुन्छ। आलोचना मतलब के भने अब ध्वंसात्मक आलोचना बाहिर गएर, हजुर
उहाँले आलोचना त सुन्नुहुन्छ, तपाईँले भन्नुभयो, सुनाउने ल्याकत छ एमालेका नेताहरूसँग?
धेरै मान्छेहरूसँग छ। म धेरै नेतालाई सम्झिन्छु, म प्रमुख सचेतक हुँदाखेरि म सधैँभरि बेलुका चाहिँ सँगै हुन्थेँ, संसद सकेपछि धेरै नेताहरू आउनुहुन्थ्यो, यो चाहिँ नगरौँ है भनेर भन्नुहुन्थ्यो, किन भनेर छलफल गरौँ न अलिकति। केपी ओलीले चाहिँ आरामसँगले उहाँहरूको सुभाष नेमाङ कति राम्रोसँगले चाहिँ उहाँले अध्यक्ष तपाईँ हो, तपाईँकै निर्णय लागु हुन्छ, तर यसो गर्दा चाहिँ राम्रो हुन्छ तपाईँकै होस् लागु चाहिँ, तर मलाई यस्तो लाग्छ भन्दाखेरि जहिले पनि केपी ओली हाँस्नुहुन्थ्यो, किन मेरै हुनुपर्छ र तपाईँको राम्रो हुँदा तपाईँकै गरौँ न भन्नुहुन्थ्यो। ईश्वर पोखरेल होस्, शङ्कर पोखरेल होस्, प्रदीप गेवाली होस्, हरेक हाम्रा पार्टीका नेताहरू चाहिँ नि तपाईँको मजासँग बसेर केपी ओलीलाई चाहिँ यो चाहिँ होइन यसो चाहिँ गरौँ भन्न विष्णु रिमालहरू मजाले भन्न सक्नुहुन्छ। हामीले कैयौँचोटि भनेका छौँ, मजाले भन्न सक्नुहुन्छ, मजाले।
ईश्वर पोखरेलले पनि सक्नुहुन्छ, शङ्कर पोखरेलले पनि सक्नुहुन्छ, तर बाहिर हेर्दा त देखिँदैन उहाँहरूले केपी ओलीको।
यो चिज चाहिँ यो होइन। अब यसो हामी कस्तो खोज्छौँ भने नि रामचन्द्रजी, यो टेलिभिजनमा आएर बोलिदियोस्, फेसबुकमा लेखिदियोस्, केपी ओलीको यो गलत हो भनेर लेखिदियोस् भन्न खोज्छ। त्यो चाहिँ कस्तो हो भने केपी ओली गलत, म चाहिँ राम्रो हो, या नेतृत्व गलत म चाहिँ राम्रो, पार्टी गलत म राम्रो, नीति गलत, नेतृत्व गलत, निर्णय गलत, तर म राम्रो भन्नेले सामाजिक सञ्जालमा र टेलिभिजनमा बोल्छ। पार्टी राम्रो बनाउँछु म पनि राम्रो हुन्छु भन्ने मान्छेले ठाउँमा बोल्छ, बाहिर पार्टीको बचाउ गर्छ।
त्यसो हो भने अब यही विषयलाई प्रसङ्ग निकै जोडियो। मैले अघि पनि भने तपाईँ केपी शर्मा ओलीको अत्यन्तै नजिकको पात्र र विद्या भण्डारीको पनि अत्यन्तै नजिकको पात्र तपाईँ विशाल भट्टराई।
म सबै नेताहरूको हजुर
11 सबै नेताको तैपनि उहाँहरू दुईजना विशेष अहिले चर्चा भयो हुनाले 11औं महाधिवेशनमा उहाँहरू दुईजना बीच बाहिर जुन किसिमको हल्ला चलेको छ, केपी ओली भर्सेस विद्या भण्डारी, यो सम्भावना कुनै हालतमा हुँदैन, छँदै छैन।
हजुर छँदै छैन, शून्य छैन। यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ।
केपी ओलीले भन्नुहुन्छ नि सार्वजनिक समारोहहरूमा, मेरो जुङ्गा कालो हुँदै गयो, अब अनि उमेरको कुरा गर्नुहुन्छ, 70 वर्ष उमेर त त्यो पुरानो भइसक्यो उहाँले भन्नुभयो, म अझै 20 वर्ष 25 वर्ष बुढो हुन्न भन्न थाल्नु भएको छ। अनि पार्टीमा आकाङ्क्षा राख्नेहरू अब 20-25 वर्षसम्म उहाँले नेतृत्वमा कसैले दाबी नगर भन्न खोज्नु भयो होला।
होइन, त्यो
त्यो अवस्थामा नेतृत्वमा ठुलो ग्याप हुँदैन?
एउटा कुरो नि तपाईँलाई एउटा कुरो बताउँछु, तथ्यले देखाउँछ कि देखाउँदैन तपाईँ भन्नु न। केपी शर्मा ओली पहिलोपल्ट पार्टी अध्यक्ष उठ्दाखेरि यहाँ के अरे पहिलोपल्ट त बुटवलमा उठ्नुभयो, हार्नुभयो। त्यसपछि जनकपुरमा उठ्नै दिइएन, म पनि त्यहाँ प्रतिनिधि नै थिएँ। त्यसपछि भ्रिकुटी मण्डपमा भएको 9 राष्ट्रिय महाधिवेशनमा केपी ओली चुनावमा अध्यक्ष उठ्नुभयो।
भृकुटी मण्डपमा
दुर्भाग्यवश त्यो बेला उहाँ निकै बिरामी हुनुहुन्थ्यो, राम्रो आँखा अगाडि मान्छे पनि नचिन्ने जस्तो हुनुहुन्थ्यो, एकदमै सिरियस थियो। तर पनि महाधिवेशन आइरहेछ, उम्मेदवारी दिने कुरा छ, जित्ने पनि सम्भावना छ, हात त्यस्तो थियो।
हात सुन्निएर त्यस्तो भएको थियो, गाला फुलेर कस्तो भएको थियो।
अब उहाँलाई चाहिँ यस्तो दुष्प्रचार गरियो, केपी ओली अब चाहिँ सकिन लागे भनेर भनियो। अनि वामदेव उपाध्यक्ष उठ्नुपर्ने, केपी ओली चाहिँ अध्यक्ष भयो भने वामदेवलाई पार्टी हस्तान्तरण भइ नै हाल्छ, केपी ओली त सिद्धिनु भयो भनेर मान्छेहरूले भने। त्यस यता कति वर्ष भयो हेर्नु त, होइन? त्यस यता 11 वर्ष भयो। 11 वर्ष त केपी ओली जस्ता तस्तै हुनुहुन्छ नि त। अनि त्यतिखेर सकिन्छ भनेको केपी ओली 11सम्म बाँचिरहँदाखेरि अहिले केपी ओलीले म अरू केही वर्ष अलिअलि ठट्टा मिश्रित पनि बोल्नुहुन्छ उहाँ, त्यसलाई चाहिँ रमाइलो पाराले प्रस्तुत पनि गर्नुहुन्छ उहाँ। मेरो बुवा नै ठमठमी हिँड्दै हुनुहुन्छ त, सत्य पनि हो, फेरि हुनुहुन्छ नि त बुवा त। उहाँले कुनै चाहिँ त्यो काल्पनिक कुरा त गरे होइन नि, होइन? म अझै सक्छु, सकुन्जेल गर्छु भन्न पाउने कुरा हुन्छ, नपाउने कुरा होइन नि। तर त्यसलाई आम रूपमा जनताले एउटा नेता भएको कारणले गर्दाखेरि त्यसमा पनि आलोचना गर्न चाहिँ पाउँछ। तर अशिष्ट आलोचना, अमर्यादित आलोचना, एकदमै सीमाभन्दा बाहिर गएर समाजले सुन्नै नसकिने प्रकारको आलोचना प्रति नै हाम्रो दुखाइ हो। हामी त रचनात्मक कुरा गर्ने, क्रिएटिभ कुरा गर्ने, अलिकति तपाईँको सृजनात्मक तरिकाको आलोचना गर्ने हामी सहर्ष स्वीकार गर्छौँ त्यसलाई। मलाई होस् वा हामी जो कोहीलाई, तपाईँ पनि मिडिया पर्सन हुनुहुन्छ, तपाईँलाई पनि आलोचना रचनात्मक गऱ्यो भने त राम्रै हुन्छ, तर तपाईँलाई पनि झोले दास क्वेसन हेरेर गर्छन् होइन। अब त्यो प्रकारको चाहिँ हाम्रो समाज अलिकति बिग्रिँदै गयो। त्यही भएर कहिलेकाहीँ दुर्भावनाको कामना गरेर लेख्नेहरू पनि पाइन्छन्। तर केपी ओलीको
उहाँले त्यो चाहिँ 25 वर्षसम्म बुढो हुन्न भने साङ्केतिक कुरा मात्रै गर्नुभएको हो, ठट्यौली पाराले।
लाक्षणिक कुरा हो त्यो। उहाँले भन्न खोजेको के भने अहिले नै किन तपाईँहरू चाहिँ केपी ओली बिनाको एमाले खोज्नुहुन्छ? किन केपी ओली बिनाको एमाले खोजिरहेछन् नि त केही मान्छेहरू। एमाले बिनाको देश चाहियो अरे, केपी ओली बिनाको एमाले चाहियो अरे, अरूलाई क्या फेरि एमालेलाई होइन, अरूलाई चाहिएको छ भनेपछि उनलाई जवाफ केपी ओलीको चाहिँ एउटा रचनात्मक खालको एउटा मिठासपूर्ण जवाफ हो त्यो चाहिँ।
एमालेलाई होइन, तिमीहरूलाई म बिनाको एमाले चाहिएको हो भने म अझै 25 वर्ष कुरा त्यो भन्न खोज्नु भएको।
20-25 वर्ष बस न पर्ख भनेर भन्नुभयो हो। हामी आफै त्यहीँ छौँ सुन्ने।
तपाईँले यति भनिरहँदाखेरि अहिले भृकुटी मण्डपको महाधिवेशनको कुरा गर्नुभयो, त्योभन्दै अगाडि झलनाथ नेकपा एमालेको राजनीतिक इतिहास हेर्ने हो भने जो पार्टी अध्यक्ष छ ऊ संसदीय दलको नेता हुने स्वतः व्यवस्था थियो।
70 सालको संविधान सभाको निर्वाचनपछि तत्कालीन अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको निर्वाचनमा हराउँदै केपी ओलीको राजनीतिमा उदय भयो, सुरुवात भयो। 70 साल, अहिले 82 साल, 12 वर्ष भयो केपी ओली राजनीतिको केन्द्रमा उदय हुनुभएको। 70 सालमा संसदीय दलको नेता हुनुभयो, त्यो पछाडि पार्टीको अध्यक्ष हुनुभयो, फेरि संसदीय दलको नेता हुनुभयो, अनि त्यो पछाडि 72 सालमा संविधान जारी भयो। संविधान जारी भए लगत्तै सरकार बन्यो। भारतको नाकाबन्दी थियो, नाकाबन्दीको विरुद्धमा केपी शर्मा ओली यसरी लाग्नुभयो, यसरी लाग्नुभयो, देशले सिङ्गो केपी ओली भनेर नारा लगायो, केपी बा I love you भन्यो। 74 सालमा नेकपाको सरकार बन्यो, 2/3 कमको होइन, चुच्चे नक्सादेखि विभिन्न सडकका, पूर्वाधारका, रेलका, पानी जहाजका कुरा आए, केपी बा I love you भने सबैले। नेकपा विभाजित भयो। सर्वोच्च अदालतले 78 असार 28 गते केपी ओलीको सरकारलाई परमादेश मार्फत विस्थापन गर्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। त्यो पछाडि संसदीय चुनाव भयो, पार्टी फुटेको थियो, 3 टुक्रा भएको थियो। त्यो अवस्थामा पनि केपी ओलीलाई अझै हेर्नुपर्छ है भनेर मान्छेले अहिलेको जति सिट छ नि नेकपा एमालेको, केपी ओलीको सेन्टिमेन्टमा धेरै भूमिका छ होइन। र त्यो पछाडि अहिले फेरि गत वर्ष असार 28 गते नै, संयोग असार 28, त्यो असार 28, गत वर्षको असार 28 केपी ओलीले नेपाली कङ्ग्रेससँग सम्झौता गर्नुभयो 7 बुँदे, असार 28 29 गते प्रधानमन्त्री बन्नुभयो। र आजको दिनमा आइपुग्दा एमालेकै युवा सङ्घले आयोजना गरेको कार्यक्रममा केपी ओली मुर्दाबादको नारा लाग्छ होइन। हरेक ठाउँमा केपी ओली, तपाईँले भन्नुभयो नि सामाजिक सञ्जालहरू हेर्नुहोस्, केपी शर्मा ओलीले एउटा देशमा भुइँचालो जाँदाखेरि नेपालले राहत सामग्री सहित पठाएको सेनाको टोलीको स्ट्याटस हाल्नुभयो, त्यहाँ स्ट्याटस पढ्नुहोस्, स्ट्याटसमा कमेन्ट पढ्नुहोस्, कमेन्ट कति सकारात्मक छ कति नकारात्मक छ। हिजो मात्रै किर्तिपुर रङ्गशालाको अवलोकनको उहाँले भिडियो हाल्नुभयो, त्यो भिडियोको तल कमेन्ट पढ्नुहोस्, कति सकारात्मक छ कति नकारात्मक छ। त्यो केपी बा I love युबाट केपी बा I hate युसम्म जसरी आइपुग्यो नि, यसले चाहिँ उहाँको त्यो लोकप्रियताको ग्राफ यति तल झऱ्यो। अझै पनि तपाईँहरू भन्दै हुनुहुन्छ नेकपा एमाले केपी शर्मा ओली विहीन वा केपी शर्मा ओलीको नेतृत्वभन्दा बाहिर गएर हामी सोच्न सक्दैनौँ। उहाँको लोकप्रियता घट्दै गर्दाखेरि पनि तपाईँहरू केपी ओलीको विकल्प छैन, केपी ओली नै सधैँ नेतृत्वमा रहिरहनुपर्छ जस्तो बोलिरहनु भएको छ नि, यसले पार्टीलाई दीर्घकालीन रूपमा कति हित पुर्याउँछ?
एउटा कुरो कस्तो भने कुनै पनि मान्छेको वा कुनै पनि जीवित वस्तुको समान प्रकारको स्ट्याटस रहँदैन होइन। कुनै व्यक्ति पनि खास कालखण्डमा एकदमै लोकप्रिय, कहिलेकाहीँ लोकप्रियता खस्किन पनि सक्छ, फेरि त्यो चाहिँ पुनर्स्थापित भएर पनि आउँछ। यो विभिन्न कालखण्डमा नेताहरूको देखिन्छ। गिरिजाप्रसाद कोइरालाको कुरो गर्दाखेरि धेरै ठुलो ड्यामेज भएको थियो उहाँको पोलिटिक्समा, तर 62-63को जनआन्दोलनभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाको हाइट फेरि धेरै राम्रो भएर आयो पनि होइन।
धमिजा काण्डले धुवा धुजा धुजा पारेको
अहिले खास केपी ओलीको हाइट खस्केको भन्दा पनि भएको के हो त भन्दाखेरि केही भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने, केही राजावादीहरूको अगुवाई गर्ने, ब्याङ्कको लोन तिर्नु पर्दैन भन्ने अराजकतावादीहरूलाई पक्राउ गर्ने कुरा, अब केही चाहिँ सहकारीका ठगहरूलाई चाहिँ पक्राउ गर्ने कुरा र केही जनप्रतिनिधिका नाममा अराजकता मचाउन खोज्ने केही पात्रहरूप्रतिको कटाक्ष, यी जम्मै कारणले गर्दाखेरि मान्छेहरूले के खोजे त भन्दाखेरि केपी ओलीप्रतिको विरोधी जमात जस्तो बढी देखियो। बिआरआई सम्झौता गर्नुभयो, अलिअलि भूराजनीतिक कुराले पनि यसमा काम गरेका छ, चीनसँग व्यापार पारवहन सन्धि गर्ने कुरा या चाहिँ बिआरआई सम्झौता गर्ने कुरा कसै कसैलाई रुचेको छैन, पचेको छैन, त्यो जमात पनि अलिकति थपिएको छ, उक्साहट त्यहाँबाट पनि छ। अनि सबभन्दा ठुलो जमात चाहिँ कहाँ छ त भन्दाखेरि 5 वर्ष चाहिँ म प्रधानमन्त्री हुन्छु, 5 वर्ष खान्छु भनेकालाई केपी ओलीको एक दुई दिनको सक्रियताले पर्लकै ढालिदिएको स्थितिमा त्यो पङ्क्ति पनि एकदमै उत्तेजित रूपमा एमालेका विरुद्ध लाग्यो। अनि यसो हेर्दाखेरि बजारमा कस्तो हो अब अनि काङ्ग्रेसलाई पनि के छ त भन्दाखेरि एमाले हाम्रो सदाबहार प्रतिस्पर्धी हो, भोलि उसैसँग लड्नु पर्नेछ, अहिले पो सरकारमा छौँ।
भनेको एमाले भन्दा बाहेकको चौतर्फी आक्रमण भयो, त्यो पनि साइबर केन्द्रित आक्रमण भयो।
आहा क्या मजाले गाली गरे है रासोपाकाले, बालेनकाले, माओवादीकाले, दुर्गा प्रसाईकाले, राजावादीले ठिक गर्दैछन् भन्ने काङ्ग्रेसको पनि एउटा पङ्क्तिमा चाहिँ केपी ओलीलाई गाली जति धेरै गर्यो त्यति खुसी हुने, अलिअलि त गाली नै पनि गर्छन् काङ्ग्रेसका। भनेपछि के देख्यो त भने एमाले बाहेक अरू जम्मै मान्छेहरू चाहिँ नि तपाईँको एमालेका विरुद्धमा गाली गलौज गर्ने देखिए। अनि रङ्गशालामा एकचोटि नारा लागेको हो, त्यो नारा चाहिँ अब अहिले के भयो भने जहाँ पनि त्यही भोइस जोडिदिने, केपी ओलीको उपस्थित भएको कार्यक्रममा चाहिँ त्यो जोडेर सामाजिक सञ्जालमा हालिदिने, जम्मा एकपल्ट लागेको हो नारा। त्यो युवा सङ्घको कार्यक्रममा त्यो खेल मैदानमा ललितपुरमा त्यो नारा लागेको होइन, त्यही नारा पनि त्यहीँ मिसाएको। त्यहाँ त म पनि प्रत्यक्ष छु। एउटा चाहिँ नि बच्चाले चाहिँ
त्यही त, त्यत्रो भ्रम हुँदा हुँदै तपाईँहरू चिर्न चाहिँ सक्नुहुन्न क्या।
होइन, हामी लागिरहेछौँ। मेरो एउटा विश्वास चाहिँ तपाईँलाई म बताउँछु रामचन्द्रजी, हामी कहाँ एउटा मनोविज्ञान के छ भने सरकारमा बस्ने प्रति बढी मान्छे आक्रामक हुन्छन्। सरकारमा बसुन्जेल गाली गर्ने अनि सरकार छोडिसकेपछि मान्छेको चाहिँ नि राम्रो क्रेज बढ्दै जाने, अनि गाली कहाँ केन्द्रित गर्ने भने सरकारमा बसेकालाई गाली गर्ने। अनि हामी कहाँ
तर तपाईँले यो भन्दाखेरि केपी ओलीको हकमा 72 सालको 9 महिने सरकार कुनै दिन जनताले गाली गरे केपी ओलीलाई हाई हाई गरे गरेनन्। 74 सालको सरकार कोभिड अगाडिसम्म, कोभिडको इन्जेक्सन म्यानेजमेन्ट व्यवस्थापनको समयसम्म केपी ओलीलाई कसैले गाली गरे? केपी ओली हाई हाई भनेनन्। त्यो पछाडि होइन र उहाँको आलोचना हुन सुरु भयो।
होइन, अलिअलि त त्यो बेला पनि गाली थियो, म संसदमा पनि थिएँ, अलिअलि त्यहीँ पनि किताबै च्यात्नेदेखि लिएर त्यहीँभित्र पनि गाली गलोज मन परी काङ्ग्रेसका ठुल्ठुला बडा नेताहरूले त्यहाँ बोल्नुभएको अहिले पनि मलाई एकदमै सम्झना छ। कोभिडको चाहिँ को बारेमा उहाँले बोल्दाखेरि यो कसले भनेको भन्नेसम्म पनि त्यही मान्छेहरू निक्लिएका थिए। आलोचना र विरोध त नभएको होइन, खालि विरोधबाटै आएका मान्छेहरू विरोधमै रमाउँछन्। अहिले सोसियल मिडियामा कस्तो छ भने, कस्तो छ भन्नुहुन्छ भने प्रोफाइल लक भएका, गाली गर्ने उद्देश्यले नै खोलेका, कतिपय त म पनि हेरिरहेको छु नि त आफ्नै यहाँ पनि होइन, त्यो खालका मान्छेहरूको कामै गाली गर्ने, अनि एउटाले गरेपछि तल हो थपिदिने, अर्को पनि थप्ने, अर्को पनि थप्ने, सायद तपाईँको पनि त्यो होला, अब हेर्नुभयो हुन्छ होइन।
जस्तो
त्यो विरोध गर्ने एउटा पेसेवर मान्छेहरू छन् क्या, हो तिनले एउटा समाजमा दुर्भावना फैलाएका हुन्। तर एउटा कुरो एमालेको पङ्क्ति इन्ट्याक्ट छ, जस्ताको तस्तै किन छ भने अस्ति सोभिको चुनाव भयो, सोभिको चुनावमा 115वटा क्याम्पसमा अध्यक्ष सहित जितेर पहिलो सङ्गठनको रूपमा अखिलै भयो। यत्रो ठुलो आलोचना र विरोधमा नहुनु पर्ने नि, तर भयो। त्यस कारणले गर्दाखेरि अरू पनि जनमतका प्रतिबिम्ब हुने ठाउँहरू, विभिन्न सामुदायिक पेसागत सङ्गठनहरू, गाउँ गाउँमा हुने विद्यालय व्यवस्थापन समिति, विभिन्न खालका समितिहरूमा भएका चुनावहरूमा जहाँ पनि एमाले अग्रपङ्क्तिमा छ। त्यसकारण आगामी चुनाव 84मा पनि हामी यो महाधिवेशन सर्वसम्मत गरेर राम्रोसँगले महाधिवेशन टुङ्ग्याएर पार्टीलाई एक ढिका बनाएर शेरबहादुर देउवालाई चाहिँ नि नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गरेर अनि व्यापक रूपमा सङ्गठन सुदृढीकरण र काममा लाग्छौँ। त्यसपछि फेरि अहिले सरकारमा हुँदा गरेको गाली उता अर्ध केन्द्रित हुन्छ, हाम्रो फेरि केपी ओलीले चाहिँ एउटा माहौल हामी सिर्जना गर्छौँ र फेरि 84मा नेकपा एमाले शानदारका साथ चाहिँ आउँछ, मजाले हुन्छ, यसमा पुरै विश्वस्त छु म।
पुनरोदय हुन्छ। जस्तो तपाईँले यति भनिरहँदा मलाई केही नामहरू याद आयो कि हिजोका दिनमा केपी शर्मा ओलीले जसलाई छाता ओढाउनु भयो नि, ती अहिले केपी शर्मा ओलीका सबभन्दा ठुला शत्रु, सबभन्दा ठुला विरोधी होइन। चितवनको 10औं महाधिवेशनमा तपाईँ पनि केन्द्रीय समितिमा नाम परेन तपाईँको त्यतिखेर। कस्तो व्यक्तिलाई नाम पार्नुभयो? झापाका आफूलाई हजुरबाउ बताउने दुर्गा प्रसाई, अहिले तपाईँले बैङ्क ठगीको कुरा गर्नुभयो, उहाँलाई रोजेर केन्द्रीय सदस्य बनाउनु भयो। इमान्दार, योग्य, सक्षम कार्यकर्ताहरू त्यो कमिटीमा अटेनन्। नाम भनौँ, तपाईँ पछि हुनुभयो, पोलिट ब्युरो हुनुहुन्छ अहिले, तपाईँको नाम आएन। हुन त तपाईँको कोशी प्रदेशको अध्यक्ष भन्ने थियो त्यतिखेर, तैपनि तपाईँको नाम हामीले अपेक्षा गरेका थियौँ, आएन। कृष्ण भक्त पोखरेलहरूको नाम आएन, होइन? काठमाडौँको रामवीर मानन्दरहरूको नाम आएन, तर दुर्गा प्रसाईहरू केन्द्रीय समितिमा अटाउनु भयो त्यतिखेर। झापामा राजेन्द्र लिङ्गदेनलाई कति गुण लाउनु भयो, कतिपटक सांसद जिताउनु भयो, दुई पटक केपी ओलीले सांसद जिताइदिनु भयो हो, त्यहाँ ठाउँ छोडेर। अनि डाक्टर जगमान गुरुङहरूलाई के के स्पेस दिनु भएन। यस्ता नाम सयौँ छन्। यस्ता नामहरू जुन केपी शर्मा ओलीले संरक्षित गर्नुभयो, छाता ओढाउनु भयो, ती नामहरू आज केपी ओलीका विरुद्ध खनिराखेका छन्।
दुईटा कुरा यसमा हेर्नुपर्छ। एउटा कुरा चाहिँ कस्तो हो भने समाजमा अनेक खाले मान्छेहरू छन्। अब हजारौं मान्छेहरू छान्ने क्रममा एका दुई गल्ती पनि हुन्छन्, त्यो गल्ती नै हो। दुर्गा प्रसाई ल्याउने कुरा गल्ती हो, तर ल्याएको चाहिँ पछि मनोनितबाटै हो, महाधिवेशनबाट होइन। तर जहाँबाट भए पनि ल्याउने कुरा चाहिँ बेठिकै हो। तर के हुँदो रहेछ भने हजारौं मान्छेका बिचमा छान्दाखेरि एउटा दुईटा कहिलेकाहीँ म पनि जिल्लातिर हेर्छु, लामो समय निर्णायक ठाउँमा बसेको छ मान्छे, छानेको छ, ल्याएको छ, तर कहिलेकाहीँ गल्ती पनि मान्छेहरू परेका छन्। एक हामीले त्यो बुझ्नु पर्यो। दोस्रो कुरो यसैलाई पनि कसरी हेर्नुपर्छ भने केपी ओलीसँग अरू आस्था विचार राख्ने मान्छेहरू, आफ्नै विरोध गर्ने मान्छेहरूलाई पनि त मिलाएर लाने क्षमता रहेछ, अरूसँग पनि मिलेर जान सक्ने क्यापासिटी। हुन त केपीलाई कसरी भाष्य खडा गरिन्छ भने केपीको चरित्र चित्रण गर्नु पर्यो भने असहिष्णु, कटु आलोचक, होइन, अर्कोलाई भित्तैमा पुर्याउने, सकाउने भन्ने नै बुझ्छन्।
आलोचना गर्नेलाई सकाउने।
तर त्यो पनि होइन केपी ओली। जस्तो भनौँ न, थुप्रै केपी ओलीका विरुद्ध चाहिँ एकदमै धेरै विरुद्धमा लागेका मान्छे पनि त एमालेमा नेतै हुनुहुन्छ अहिले, नहुनु भएको होइन नि, बकाइदासँग मिलाएर लान पनि उहाँ सक्नुहुन्छ। तर कुरो के भने बाहिर देख्दा उहाँको मन्तव्य कडा, व्यवहार असाध्यै नरम भएको मान्छे हो केपी ओली। राति 2 बजे चिया खुवाएर पनि पठाउनुहुन्छ, जस्तासुकै जोसुकै मान्छे गए पनि भनिहाले होइन। ती बस्ने सुरक्षाकर्मीलाई कहिलेकाहीँ तपाईँहरू पत्रकारहरू सोध्नु, ती बस्ने वरिपरिका सबभन्दा मान्छेलाई चिन्ने भनेको त नजिकबाट हो नि। मेरो बारेमा चिन्न जानु पर्यो भने त म डेरा गरी बसेका घरपट्टिलाई सोध्नु पर्यो होला, मेरा नजिकका मान्छे आफन्त नातागोता छोराछोरी श्रीमती, ल घरकाले भनेनन् रे, वरिपरिकाले त भन्छन् नि त म खास कस्तो हुँ भनेर ऊ पर बस्नेले फेसबुकमा लेखेर चाहिँ नि मलाई चिने हुन्छ त। ऊ बसेको छ तपाईँको चाहिँ नि अरबमा, अमेरिकामा, बेलायतमा, अनि भ्रष्टाचारी लेख्छ विशाल भट्टराई के गरेको छ भन्ने। अब यसमा कस्तो पनि अप्ठ्यारो हुँदो रहेछ भने रामचन्द्रजी, फलानाले यति करोड लिएर आइरहेको थियो र पनि मैले छोडिदिएँ भन्न पनि नमिल्ने हामीले, किन भन्दाखेरि त्यो को हो त्यो भन्दा के जवाफ दिने। अनि यहाँ चाहिँ 2-4 हजारमा भ्रष्टाचारी गरौँ यहाँ खायो भन्छन् क्या।
मैले भनेको चाहिँ मेरो प्रश्न चाहिँ के थियो भने जो जसलाई उहाँले हिजोका दिनमा आड भरोसा दिनुभयो, राप्रपाका त तीन तीनजना सांसदलाई त ठाउँ नै छोड्नुभयो नि, जिताएरै ल्याउनु भयो, तर तिनै शक्तिहरू जो जसलाई केपी ओलीले हिजोका दिनमा संरक्षण गर्नुभयो उनीहरू नै अहिले केपी ओलीका विरुद्ध विष वमन गरिरहेका छन् क्या। मैले सोध्न खोजेँ यही कुरा हो,
तिनै मान्छेले भनेको भिडियो गजब आइरहेछ क्या, अब राजतन्त्र सम्भव छैन, मलाई चाहिँ राजनीति सक्छौ भने पनि सक, तर अब राजा आउँदैन भनेर तिनै मान्छेले बोलेका थिए त्यतिखेर। अब पछाडि यसरी युटर्न होलान् र राजाको पक्षमा आउलान् भन्ने कल्पना पनि गरिएन नि त। कतिपय मान्छे पछि चेन्ज हुन्छन्, कतिपय मान्छेलाई चिन्न सकिँदैन बेलैमा, यो दुइटै फ्याक्टर छ, चिन्न सकिएन।
त्यति बेला चिन्न सकिएन। अर्को चाहिँ तपाईँहरूमाथि ठुलो प्रश्न उठाए के तपाईँको पार्टीमा 14 वर्ष नेतृत्व गर्नुभएका होइन एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रतिशोधपूर्ण ढङ्गले उहाँको राजनीति सकाउने गरी अख्तियार प्रयोग गर्नुभयो केपी ओलीले, यस्तो आरोप छ अहिले।
माधव कुमार नेपाल, हजुर, गजब कुरा कस्तो छ भने सरकारले नियुक्ति गरेका कुलमानहरूले गरेको काम चाहिँ केपी ओलीसँग सरकारसँग जोड्ने नजोड्ने अरे, जबकि कुलमानले नै भनेका छन् यो लोड सेडिङ हटाउने कार्ययोजना चाहिँ केपी ओलीले ल्याएको हो भनेर भनेका छन्। तर कुलमानको प्रगति भनौँ या राम्रो काम चाहिँ सरकारसँग जोडिँदैन होइन। अब अख्तियार जसलाई संवैधानिक परिषदले नियुक्ति गर्छ त्यहाँ चाहिँ के अरे केपी ओली मात्रै हुनुहुन्न, केपी ओली नभएका बेला पनि नियुक्ति भएको छन् कतिपय ठाउँमा होइन। ती अलगै स्वायत्त संस्थाले गरेको चाहिँ केपी ओलीसँग जोड्ने। अनि भनिन्छ के भन्दाखेरि भ्रष्टाचारी सम्बन्धी कुनै पनि कुरा अघि बढेन आनन्द बस्यो भने सबै भ्रष्टाचारीको संरक्षक हुने। एक दुईवटा मुद्दा अख्तियारले चलाउने बित्तिकै केपी ओलीले सुरु गर्यो। अब कस्तो अचम्म भन्नुहुन्छ भने जसलाई पर्छ नि यो त केपी ओलीको टाढा भएर पो फसाएका त भनेर भन्ने। अब के गर्दा धर पाइन्छ ल भन्नु न। त्यस कारण हाम्रो समाजमा मैले अघि भनिहालेँ, देखिएको दृश्यमा देखिएको चिजभन्दा पर्दा पछाडिको नेपथ्यको कुरामा विश्वास गर्ने हाम्रो जुन जमात छ, यो खालको मेन्टालिटी छ, यसलाई बदल्न जरुरी छ। अहिलेको घटनामा अख्तियारले गरेको क्रियाकलापमा कुनै पनि प्रकारको प्रतिशोध पनि छैन, केपी ओलीको कुनै संलग्नता पनि छैन। भएदेखि शेरबहादुर देउवाको सबभन्दा दाहिने हात भएको मोहन बस्नेत कसरी पर्नुहुन्थ्यो होला त? शेरबहादुर देउवाले केपी ओलीलाई भन्नुहुन्न होला, अथवा केपी ओलीले चाहिँ भन्दा हुने भए रोकिँदैन थियो होला। एमालेका चाहिँ अहिले कसरी दर्जनौँ मान्छे जेलमा छन् त? यदि हामीलाई चाहिँ हाम्रा हातमा जम्मै कुरा केपी ओलीको हातमा भए टोपबहादुर कसरी, हाम्रो बहालवाला सांसद कसरी पर्थे, सचिव पार्टीको हाम्रो चाहिँ नि केबी उप्रेती कसरी पर्थ्यो होलान्, देवकुमार नेपाली कसरी पर्थ्यो होलान्, यी सारा मान्छे हाम्रा जेलमा छन् अहिले। ती चाहिँ केपी ओलीलाई रिस उठेर हालिदिएको, अर्को कोही मान्छे पर्यो भने प्रतिशोधले हालेको, यो भाष्य खडा गरेर जसरी पनि गलत साबित गर्ने जुन दुष्प्रयास गरिँदैछ,
भनेको भ्रष्टाचार विरोधी अभियान जसरी चाले पनि केपी ओलीलाई गलत देखाउने गरी भाष्य निर्माण गर्न खोजियो।
कोसिस गरिन्छ। तर म एउटा आग्रह गर्छु तपाईँको टेलिभिजन मार्फत, केपी ओलीलाई होइन, म अख्तियारलाई भन्छु, अरू चाहिँ न्यायिक निकायहरूलाई भन्न चाहन्छु, यो देशमा भ्रष्टाचार सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ अहिले पनि। सुशासनमा सबभन्दा ठुलो बाधक कुनै चिज छ भने भ्रष्टाचार छ।
त्यो भ्रष्टाचार नियन्त्रण गर्न जस्तोसुकै कठोर कदम चाल्नुपर्छ र कसैलाई पनि छोड्नु हुँदैन, चाहे जोसुकै जुनसुकै ओहदाको मान्छे किन नहोस्, जुनसुकै आस्थाको होस्, जुनसुकै छाता ओढ्ने किन नहोस्, जुनसुकै भूगोलको किन नहोस्, त्यो मान्छे यदि कुनै पनि गलत काममा संलग्न छ भने उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, भट्टाभटी थुन्नुपर्छ, अनि मात्रै जनतामा विश्वास आर्जन गर्न सकिन्छ।
त्यसो हो भने केपी शर्मा ओलीका कट्टर आलोचकहरू, विरोधीहरू र ओली नेतृत्वको सरकारले गरेका हरेक कामको कुनै न कुनै ढङ्गबाट नकारात्मक टिप्पणी गर्नेहरू झोले हुन् कि केपी ओलीलाई आँखा चिम्लेर समर्थन गर्ने तपाईँहरू झोले?
झोला के को बोकिन्छ त्यो महत्त्वपूर्ण कुरा, प्रश्न त्यहाँ आउँछ। एउटा कुरो के हो भने देशको राष्ट्रियता जगेर्ना गर्ने कुरामा विकास र समृद्धिको झोला वा चाहिँ जनताप्रति गर्नुपर्ने समर्पणको झोला बोकेर कोही हिँड्छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। झोला बोक्ने भनेको एक किसिमको समर्पण पनि हो नि त। उसले अरू कुनामा केही कुरामा लाग्दैन, समर्पण भाव छ भनेपछि मैले पनि चाहिँ अस्ति झोला बोकेको एउटा फोटो हालेँ, त्यो रातो रङको बनी बनाऊ होइन, अर्को फोटो हालेँ मैले बेग्लै खालको। त्यसमा म इतिहासमा कहिल्यै नआएको चाहिँ लाइक र कमेन्ट आएछ त्यसमा होइन। मैले त्यो झोलाको लेखेको पनि छु माथि मैले फेसबुकमा, यस्तो प्रकारको झोला बोकेको छु भनेर। मैले एउटा कुरा भन्ने गरेको छु, गाउँमा जिल्लामा सबैतिर भाषण गर्दा पनि भन्ने भनेको छु मैले, के भने म कुनै पनि गल्ती जानेर गर्दिनँ, एक रुपियाँ पैसा खान्न, कुनै पनि नियत खराब राखेर एक थोपो रक्सी, एक कप चिया र रु एक पनि भ्रष्टाचार गर्दिनँ, दायाँ बायाँ गर्दिनँ। र जसले मलाई आरोप लगाउनुहुन्छ अहिले मलाई पर देख्दाखेरि तपाईँ चिट चिट पसिना आउने र परै छड्केर मसँग भाग्नुपर्ने स्थिति नआओस्, मलाई आरोप लगाउनुभन्दा अगाडि खबरदार सोच्नु होला भनेर मैले भन्ने गरेको छु। र त्यो झोला चाहिँ त्यो समर्पणको, त्यो निष्ठाको, त्यो इमानको त्यो झोला हामी बोक्छौँ, व्यक्ति विशेषको होइन। अर्थात् यसको मतलब के हो त भने आफ्नै पार्टीको अध्यक्ष जसलाई हामीले महाधिवेशनबाट छानेका छौँ, टिको लाएर आएको त होइन केपी ओली, अनि केपी ओलीको समर्थन गरे बापत झोले भन्ने जुन कुरा आरोप लाग्छ नि, एमालेको हामी कार्यकर्तै हो, हाम्रो केपी ओली आजको अध्यक्ष हो हाम्रो त्यसकारण हामी केपी ओलीको पनि एमालेको पनि झोले हौँ।
तर झोला त्यसकारण तपाईँहरू केपी ओलीको झोले।
तर यसो भनिरहँदा त्यो झोलामा राष्ट्रियताको, विकासको, समृद्धिको, जनताको प्रतिको समर्पणको झोला पनि र सामग्री पनि त्यसभित्र हुन्छ भन्ने कुरा हेक्का राख्नुपर्छ।
तर त्यही झोले अभियान दुई थरी देखियो क्या एमालेमा।
हजुर,
एउटा म एमाले हो भन्ने आयो, अर्को त्यही केपी शर्मा ओलीले जे राख्नुभयो जुन ग्राफिक्स सहितको म झोले हो भन्ने, त्यसैमा आफ्नो फोटो राखेर नै आयो।
हो,
दुई थरी आयो क्या त्यहाँनिर पनि। यहाँ चाहिँ ओली विद्याको टसल यहाँनिरसम्म आइपुग्यो, झोले अभियानसम्म भन्नेहरू पनि देखिए क्या।
त्यो त होइन, कसैलाई इच्छा लाग्यो बेग्लै खालको हाले, कसैले त्यसैलाई हाले, सजिलो पनि भयो बनाइरहन, टाइम पनि लागेन, त्यसमा कुनै दुईमा छैन।
यसमा दुई मत छैन।
हामी निष्ठाको राजनीति एमाले गर्नुपर्छ। आज पनि तपाईँले हेर्नुभयो भने इतिहासदेखि अहिलेसम्म जेल परेका, मुद्दा लागेका मान्छेको सङ्ख्या हेर्नुभयो भने तुलनात्मक रूपमा लामै समय सरकारमा बसेर पनि एमालेको साह्रै कम छ, साह्रै कम छ। त्यो के भने कसैले माया गरेर छोडिदिएका होइनन्। केपी ओलीले गिरिबन्धु र के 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 भन्छन् नि मान्छे, पहिला बतास के के ओम्नी के, मैले त कहिले नसुनेको शब्द पनि हुन्थे, त्यसमा जुन लाउँछन् नि मान्छे। यदि केपी ओलीले एउटा मात्रै पनि गल्ती गरेको भए तिनले आज माया गरेर छोडिदिएका हुन्। 6 महिना त रवि लामिछाने गृहमन्त्री भए, प्रचण्ड त यो 79 पछि उहाँ चाहिँ 18 महिना प्रधानमन्त्री हुनुभयो।
18 महिना
माया गरेर लौ न केपी ओलीलाई छोडिदिनु पर्यो, एमालेलाई छोडिदिनु पर्यो भनेर छोड्या हुन्। यदि केपी ओलीले गल्ती गरेको भए यसरी रातको 12 बजे गएर पनि यहाँ चाहिँ हतकडी लगाएर लिएर जान्थे, माया गरेर छोड्या होइनन्। अनि सरकारबाट हटाइदियो कि भ्रष्टाचारी देखिहाल्ने, आफू सरकारमा गएका दिन केपी ओलीप्रति आँखा ठुला आँखा पारेर पनि हेर्न नसक्ने, यी सबै नाटक।
भनेको यो गिरिबन्धु भन्ने शब्द चाहिँ एमाले विरुद्धको भ्रामक प्रचार मात्रै हो।
यो त 100% भ्रामक कुरा हो, यसमा कुनै सत्यता छैन। जुन चिजमा खर्च भएको छैन, जुन चिजमा कुनै गतिविधि भएको छैन, एक धुर जमिन तलमाथि भएको छैन, केमा भ्रष्टाचार भयो त?
नीति बनाउनु भयो भूमि सम्बन्धी 8औं विधेयक,
नीति खारेज भयो, अदालतले खारेज गरिदियो, केहीमा कार्यान्वयनमा नभएको कुरोमा भ्रष्टाचार हुन्छ? यस्तो खालको सफेद झुट बोकेर बोलेर ल नि त एकचोटि प्रचण्डलाई प्रधानमन्त्री बनाइदिउँ, गिरिबन्धु छानबिन गरेर भन्दा हिजो चाहिँ 18 महिना हुँदा के हेरेर बसे त? 6 महिना गृहमन्त्री हुँदा दुईपल्ट गरेर के हेरेर बसे त रवि लामिछाने भन्ने?
अनि सत्ताबाट बाहिर निस्किया भोलिपल्ट उहाँले भन्नुभयो म फलानु गिरिबन्धु छान्दै थिएँ, भुटानी शरणार्थीमा उहाँ के अरे नेपाली कङ्ग्रेसको हेडक्वार्टरसम्म, खास गरी चाहिँ बुढा नीलकण्ठसम्म म पुगिसकेका थिएँ, तर मेरो सरकार ढालियो, बेचन झा भन्नुभयो उहाँले।
हो, कति मिठो कुरा। ओ रविले पनि बोलेर छन् अन्तिम अन्त्यतिर यो पतञ्जलीको फाइल खुलिसकेको छ भनेर संसदमा भाषण गरेको चाहिँ नि आइरहेको थियो।
अनि त्यो बेला चाहिँ रविले बोल्दाखेरि चाहिँ आ क्या ल्यायो भन्ने, अहिले चाहिँ प्रेम राईले त्यो अघि बढाउँदाखेरि चाहिँ केपी ओलीको चाहिँ नै उ भयो अरे। अब कस्तो अचम्मको चाहिँ भाष्य, केपी ओलीले भन्ने बित्तिकै जे पनि हुन्छ।
यी सब गलत भाष्यहरू भनेर तपाईँले भनिरहँदा नेकपा एमालेको कुनै बेला अहिले पनि चर्चा चल्छ, साइबर सेल भन्छन् के, साइबर ब्युरो, साइबर सेना के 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 भनेर तपाईँहरूले एमाले महेश बस्नेतको इनिसिएसनमा चलाउन खोज्नु भएको थियो। आजको दिनमा चौतर्फी हमला छ, एमालेमाथि आक्रमण भयो, एमाले जतिसुकै राम्रो गरे पनि गलत देखाउन खोजियो, एमाले यो देशको खास नेतृत्व एमालेबाटै सम्भव छ, सुखी नेपाली समृद्ध नेपालीको नारा एमालेबाटै सम्भव छ, एमाले कार्यान्वयन गर्ने हो समाजवादको लक्ष्यमा तपाईँले भनिरहँदा यति धेरै चौतर्फी नेतृत्वमाथि आलोचना बढिरहँदा यो छेक्न रोक्न आम नेपाली जनतालाई यो होइन है, तथ्य यो है भनेर बुझाउने गरी तपाईँहरू किन अगाडि बढ्न नसके भने
हामी भनेका छौँ। एउटा के हुँदो रहेछ भने प्राकृतिक कुरो गर्ने भने पनि हाम्रो पहाडतिर, तपाईँ पनि पहाडकै मान्छे, यसो चिस्यान भएको ठाउँहरूमा चाहिँ एउटा चिप्ले किरा पाउँछ। त्यो चिप्ले किराको चाहिँ माथि यस्तो सिङ जस्तो चाहिँ एउटा निक्लेको हुन्छ। ऊ निर्वाध हिँड्दाखेरि त्यो सिङ निकालेरै हिँड्छ। वरिपरि कुनै मान्छेको या केही चिजको चहलपहल भने त्यसले स्वाट्टै त्यो सिङ चाहिँ भित्र तान्छ होइन। अब त्यो स्वाट्टै तानेर ऊ के गर्छ भने खुम्चिन्छ। खुम्चिन्छ किन उसले भन्दा प्रतिरक्षा खोज्या हो। अहिले हामीलाई चारैतिर आक्रमण भएको बेला एमाले पङ्क्ति अलिकति खुम्चिएर आफ्नो प्रतिरक्षा गरिरहेछ। यस्तो तानेर सिङ तानेर भित्र बसेको छ, तर यस्तो बलियो गरी केहीले हानिहाल्यो भने पनि कुनै असर नपर्ने गरी खुम्चिएर बसेको छ, तर बलियो भएर बसेको छ। अब आक्रमण निरस्त्र हुँदै जान्छन्, यी आक्रमण जम्मै सकिन्छन्, हेरिराख्नु होला, त्यो प्रतीक्षा गर्नुहोस्, यही सकिन्छ।
त्यो 84 अगाडि नै सकिन्छ
यही टेबलमा आएर म तपाईँलाई भन्नु, अब 10-8 महिनाभन्दा बढी यो जाँदैन होइन। त्यो आक्रमण बन्द भएपछि अनि फेरि हाम्रा ती प्राकृतिक जुन सिंहहरू छन् नि बनी बनाऊ, ती सबै फेरि बाहिर निस्किन्छन्। एमाले यस्तो गरी सरर जान्छ नि, त्यस बेला फेरि अरू जम्मै हराएर जान्छन्। यति ढुक्क बनाउँछु म, 84मा जित्ने एमाले हो, सरकार एमाले बनाउने हो, केपी ओलीको नेतृत्वमा।
केपी ओलीकै नेतृत्वमा। अन्तिममा चाहिँ अब तपाईँ नेपालको संविधान 2072 को हस्ताक्षरकर्ता होइन, संविधान तपाईँहरूको हस्ताक्षर भएको संविधान जारी भएको छ, 10 वर्षमा संविधान पुनरावलोकन गर्ने भनेर तपाईँहरूले त्यहाँ लेख्नु भएको छ।
हजुर हजुर।
कङ्ग्रेस र एमाले बीच गत वर्ष असार 15 को बालकोटको दैचौरा, 17 गते 7 बुँदे समझदारी। संसदमा प्रधानमन्त्रीले समझदारी सुनाउनु भएको छ। समझदारीको 2 नम्बर बुँदामा संविधान संशोधन प्रष्ट रूपमा लेखिया छ। आजको दिनमा 1 वर्ष हुन लागिसक्यो यो सरकार गठन भएको, संविधान संशोधनको बाचासहित न कार्यदल बनेको छ, फाटाफुट्ट काहीँ नेताहरू बोल्छन्, बोल्दाखेरि पनि प्रष्ट रूपमा नेकपा एमालेको भिजन यो है, नेपाली कङ्ग्रेसको भिजन यो है, समाजवादको लक्ष्यमा पुग्नलाई संविधानमा यो यो ठाउँ चाहिँ परिवर्तन गर्नुपर्ने भयो, संशोधन गर्नुपर्ने भयो है भनेर जनतालाई बुझाउने गरी भन्दैन। यो अहिले तपाईँले भन्नुभयो नि त्यो एउटा किराले चाहिँ लुकाएको प्रतिरक्षा, काङ्ग्रेस एमाले अहिले प्रतिरक्षाकै अवस्थामा छन्, संविधान संशोधनमा पनि
संविधान संशोधन चाहिँ कस्तो भने अहिले गर्दाखेरि त्यो धेरै लागू गरिहाल्ने सम्मुखमा हामी छैनौँ। निर्वाचनबाट हामीले प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा सबै निर्वाचित गरेका छौँ। त्यत्रो ठुलो फेरबदल अहिले गर्न सकिन्न। फेरबदल गर्ने बेला 84को निर्वाचन अगाडि हो र हामीले त्यो संविधान संशोधनलाई हामी 84मा चाहिँ लागू गर्ने हो।
अहिले गणित पुग्दैन।
भनेपछि हामी के हो भने गणितीय हिसाबले पनि राष्ट्रिय सभामा हामीलाई अलिअलि समस्या छ,
राष्ट्रिय सभामा त तपाईँहरूको कुनै विधेयक लानुभयो भने पास हुँदैन।
पास हुनै कठिन छ। अब त्यहाँ त दुई तिहाई चाहियो, दुईटै सदनमा अलग अलग दुई तिहाई चाहिन्छ, एक ठाउँ जोडेर होइन। त्यसकारण संविधान संशोधनका लागि हामी दुई तिहाई पनि बनाउँछौँ। दुई तिहाई बनाउने दुईटा तरिका छ। एउटा कुरा चाहिँ अब हुने निर्वाचनमा बढीभन्दा बढी सिट निर्वाचन, अर्को चाहिँ अहिले त्यहाँ भएका दलहरूलाई सहमत गराएर एजेन्डा ल्याउने, उनीहरूको पनि सहमतिमा संविधान संशोधन गर्ने अर्को पनि बाटो छ।
अर्को वर्षको राष्ट्रिय सभाको निर्वाचन
तर 84 अगाडि संविधान संशोधन हुन्छ र 10 वर्षका दौरानमा हामीले जे पुनरावलोकन गरेका छौँ संविधान संशोधन केपी ओली र शेरबहादुर देउवाको नेतृत्वमा हुन्छ र त्यसपछि चाहिँ सरकारको नेतृत्व त्यस बेला शेरबहादुर देउवा नै हुन सक्नुहुन्छ, तर हाम्रै सहमतिमा हुन्छ, अरू दललाई पनि लिने प्रयत्न गरिन्छ र हामी संविधान संशोधन गरेर 10 वर्षका दौरानमा जे पुनरावलोकन गरेर हामीले निष्कर्ष निकालेका छौँ संविधानका कानुनका त्रुटिहरू, ती सच्याएर देशलाई सही बाटोमा लान्छौँ।
भनेको शेरबहादुर देउवाको नेतृत्वमा संविधान संशोधन हुन्छ होइन भनेको सरकारको नेतृत्वमा त्यतिखेर देउवा हुनुहुन्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रामचन्द्रजी, तपाईँलाई धेरै।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई। उहाँसँग हामीले पछिल्लो समय नेकपा एमालेमा भावी नेतृत्वको विषयमा विषयलाई लिएर भइराखेको विवाद र अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो कडा अभिव्यक्तिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगसँगै संविधान संशोधनको बहसमा पनि केही छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।